सधैँ सधैँको झगडा, सधैँ सधैँको गुनासो, होइन? जहिले आछ तेरो स्वास्नी यस्तो, जहिले आछ अमिलो अनुहार पारेछ, होइन? चाहिएको चाहिँ के हो?
अनि तेरो स्वास्नी चाहिँ गतिलो हुनु परेन? कस्ती छ नि तेरो स्वास्नी?
अनि के गरौँ त? के गर्नु पर्यो मैले मेरो स्वास्नीलाई?
जे गरे नि गर, तर मसँग किचकिच नगर।
ए, अझ मैले पो किचकिच गरेँ।
जा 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 उता जा जा।
यो पनि अभागी नै रहेछ, म जस्तासँग भाग्य जोडियो बिचरी। के भनौँ, के भन्नु अब भन्नलाई हुन पर्यो नि केही। सुत्छु चुपचाप। ठिकै त छ, पढे लेखेको छे, मेहनती, इमान्दार, एक सुको पैसो आफ्नो खातामा नराखी घरकै लागि गरेकै छ, होइन? कस्तो चाहिँ बुहारी चाहिएको होला यिनीहरूलाई, चित्तै बुझाउँदैनन् त।
कस्तो चाहियो भन्नु, कस्तो चाहियो? गुवा चाहिँ गवार चाहियो, लुगा लत्ता चाहिँ सहरिया लगाओस् टक्रक्क, तर दिमाग हामीले मुठीमा राख्न सक्ने हुन पर्यो। हामीले तेरो पोइ उस्तो तेरो पोइ यस्तो भनेर नाना भाँती कुरा गर्दा पनि सुक्क सुक्क हामीसँग रुनु पर्यो, के गर्नु त मेरो भाग्य नै यस्तै रहेछ भनेर। हामीले भड्काएपछि भड्किन पर्यो, दिमाग लाउन भएन कि दिमाग लाउन भएन। मेरो छोरीले नाति नातिना ज्वाइँ, उसका सास ससुरा, देवर देउरानी, जेठाजु जेठानी, आउना पाउना संसारै बोकेर लिएर आएर यहाँ बसेछ, एकै वर्ष बिताइछ भने पनि टुक्क बोल्न पाइएन। भिनाजुलाई र उहाँका परिवारलाई अप्ठ्यारो लागिसक्यो होला दिदी भन्दिन भन। एकै वर्ष बसिछ भने नि उसकै बाउको घर त हो, उसकै बाउको घरमा आएर बसेकी छ भनेर चित्त बुझाउनु पर्यो। मैले मेरा दुईटा छोरछोरीलाई मात्रै छोरछोरी मानेको छु। मेरो बुढो पनि त तिमीले नै जन्माएको, किन पक्षपात गर्या भन्न भन, चुप लागेर बस्नु पर्यो। मेरो छोरीले भन्दा राम्रो जागिर खान पाइएन, मेरो ज्वाइँले भन्दा धेरै कमाउन पाइएन, मेहनत गरेर दुःख गरेर यति धेरै पैसा कमाउन पाइन्छ? पाइन्न यो घरमा, त्यो पनि बुहारीले। त जस्तो सिधा सोझो गोज्याङ्ग्रो मान्छेको भागमा बाठी टाठी पढे लेखेकी मेहनती साहसी, मेहनतले तिम्रो भाग्य बदल्छु बुढा, चिन्ता नगर भन्ने बुढी किन चाहियो? किन चाहियो तँलाई? हामीले दबाउन पाएनौँ, हामीले हेप्न पाएनौँ, हामीले मुठीमा राख्न पाएनौँ। हाम्रो जुठो कसले खाने अब? हाम्रो जडौरी लाउने कसले? मेरो छोरीको पैताला मुनि बस्ने, मेरो हैकममा चल्ने, जी हजुरी गर्ने बुहारी चाहिएको हामीलाई। तेरो स्वास्नी धेर बाठी भई, धेर बाठी भई तेरो स्वास्नी। सही गलत छुट्याउन थाली, आफ्नो खर्चको हिसाब राख्न थाली, यहाँ के के परपञ्च राजनीति भइरहेछ चुप लाएर आनन्दले सब सब थाहा पाउन थाली। त्यस्तो बाठो चतुर मेहनती साहसी सर्वगुण सम्पन्न किन चाहियो हामीलाई बुहारी? चाहिँदैन हामीलाई। हामीलाई त्यही मन नपरेको तेरो स्वास्नीको, बुझिस्?
कस्तो सपना हो यो?
आमा, आमा, ए आमा, किन कराकी भने कान नै खाने गरी? ल ल छिटो छिटो आफ्नो सबै लुगा प्याक गरिहाल्नु त, आफूलाई चाहिने जति लुगा सब प्याक गर्नु है, एउटा पनि नछुटाइ। किन कहाँ लानु लागिस् र मलाई? गर्नु न गर्नु, गर्दिनँ। आज गुरु पूर्णिमा हो, गुरु भेट्न जान लागेको छु। मर्ने बेला सासूलाई लगेर वृद्धाश्रममा छोड्नुपर्छ भनेर सिकाउने गुरु भेट्न कि छोराछोरी छोराछोरी बिचमा उपद्रै पक्षपात गर्नुपर्छ, उनीहरूले महसुस गर्ने गरी पक्षपात गर्नुपर्छ भनेर सिकाउने गुरु भेट्न कि बुढेसकाल लागे पनि पक्षपात पनि यस्तो गर्ने कि जता बलियो उतै ढलियो गरेरै बस्नुपर्छ है मेरो शिष्य भनेर सिकाउने गुरु भेट्न कि छोराछोरी छोराछोरी बिचमा यस्तो पाखण्ड राजनीति गरेर छुटाइदिने कि आफू मरेर गए पनि उनीहरू कहिले मिल्न नसकुन्, त्यस्तो खेल खेल्नुपर्छ भनेर सिकाउने गुरु भेट्न। कस्तो गुरु भेट्न जान लाग्यो हो? मेरो गुरु त तपाईँ नै हो क्यारे। यस्तो पाखण्ड, यस्तो राजनीति, यस्तो कुटनीति मैले सिकेकै तपाईँबाट हो। गाडी बाहिर रोकिराखेको छ, लुगा सुगा आफूलाई चाहिने जति प्याक गर्ने, गइहाल्ने गइहाल्ने गइ। जाने चाहिँ कहाँ हो र? वृद्धाश्रम नि वृद्धाश्रम। मेरो आफ्नो गुरुलाई गुरु पूर्णिमाको उपहार दिनु परेन, मैले दिनु परेन, सिक्नु परेन गुरुबाट मैले। के भन्छु यो? नन्द आमाजु, सासू ससुरा, भान्जा भान्जी, टोल छिमेकी, जो जसलाई जे जे तपाईँले गर्नुभएको छ मैले नि त्यही नै गर्ने हो। त्यही भएर पहिलो काम तपाईँलाई वृद्धाश्रम पठाइहाल्ने। जान्न म, जान्न भनेर हुन्छ? बेला बेलामा भेट्न आउला के म तपाईँलाई आउँछु क्या, पक्का आउँछु। म पनि फेरि ठ्याक्कै त्यही भन्छु, तपाईँको माया लगाएर भेट्न आ, के गर्नु तपाईँको छोरालाई पनि जाम त भन्या हो भने आएनन्, ठ्याक्कै भन्छु म पनि। मेरो बुहारीले त मलाई खुब माया गर्ने रहेछ, छोरै मेरो त्यस्तै हो भन्ने पार्छु ठ्याक्कै। चिन्ता नगर्नु, म बेला बेलामा आउँछु। ल छिटो गइहालौँ, बाहिर गाडी छ, गइहालौँ, ढिला भइसक्यो, गलिफती गर्नु पर्दैन। छिटो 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 छिटो। जान्न म, बचाऊ, जान्न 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 जान्न।
के भयो? के भयो आमा? के भयो आमा? के भयो?
सपना बाउ, सपना।
तपाईँले पनि सपना देख्नुभयो?
साह्रै नराम्रो थियो, साह्रै नराम्रो थियो।
हो, सपना त साह्रै कुरूप थियो।
सही भनिस् बाबु, साह्रै कुरूप सपना।
होइन, यो के लीला हो? यसले स्वास्नी त न्यायाधीशै ल्यायो कि क्या बिहा गरेर? फर्लक्क फर्केर आइरहेछ त मलाई। सपनै यस्तो घातक छ, वास्तविकता भयो भने म के गरौँला? परमात्मा क्षमा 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 क्षमा।
ओइ, जन्माउने आमाले पनि आफ्नो सन्तानहरूबीच यत्रो पक्षपात अनि राजनीति गर्न सक्छन् र भने। सपना हो आमा, नआत्तिनुस्। चिया पकाउँदैछ, म चिया खाएर गुरु भेट्न जान्छु। तपाईँ पनि जाने हो गुरु भेट्न?
ना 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 ना, जान्न बाबु, जान्न जान्न।
नडराउनु न आमा, सपनै त हो। ल म गएँ नुहाउन।
नानी कहाँ छस् त? यत्रो दिन भइसक्यो, आज सम्झी सम्झी नै सबैलाई आफ्नै कोठामा लैजा।
किन, केही भएर?
होइन, अप्ठ्यारो पनि त लाग्यो होला नि त, उहाँहरूलाई पनि लाग्छ होला, हामीलाई पनि त सधैँ सधैँ बुझ्न।
ए बुझ्दिनँ म। आज के चाड हो थाहा छ? चाडबाडको दिन लिएर जान्छु, लाज हुँदैन मलाई? यत्रो समय राखेर कुनै चाडबाड नछुटाएर लान लान सेवा सत्कार गर खुरुक्क सासुबुहारी मिलेर। बाहिर झमझम पानी परेछ, यो के को पसिना हो? कस्तो डरलाग्दो सपना। लौ न प्रभु, के हुने हो? डर पो लाग्यो मलाई त। छोरीले पनि भने टेर्दै टेरिन, के टेर्थी, आफैले त त्यस्तो बनाएको त्यसलाई। लौ न प्रभु, बचाउनु पर्यो।